मेयर साहब नमस्कार।
नमस्कार। घिरिङ गाउँपालिका पूर्व अध्यक्ष, धेरैचोटि हजुर कार्यक्रम भेट।
हजुर नमस्कार।
उहाँ चाहिँ वडा अध्यक्ष र उहाँ विद्यालय व्यवस्थापन समितिको।
मामा, मामा नमस्ते। हामी मिछुलुङबाट अब एकछिनमै हिँड्छौँ मामा, डाइरेक्ट यहीँ मिछुलुङ। मिछुलुङ भनेको भीमातभन्दा थोरै माथि छौँ। अब हामी यहाँबाट चाहिँ डाइरेक्ट त्यहीँ आउँछौँ।
नमस्कार।
हजुर, हो।
नमस्ते, नमस्ते,
हजुर, हजुर, हो।
नमस्कार।
कहाँ जानुभयो प्रताप सर?
मै
कसले सञ्चालन गर्ने यहाँ? हजुरले?
कोट सडक समन्वय समितिको मैले चाहिँ माननीयज्यू मन्त्रीज्यूलाई के कुरा राख्न चाहेँ भने सिरिङ्ग मार्गमा चाहिँ पाल्पा नवलपरासी समेतले उपयोग गर्ने सडक हो। अन्यत्रको हाइवे जस्तै हामीले यो दसैँ सेरोफेरोमा चाहिँ पानी आएर मुगलिन खण्ड बन्द हुँदा पनि यहाँ पूर्व पश्चिमको गाडीको चापले गर्दा रातभरि बिचमा बास बस्न परेको यो सिंह मार्गले भोगेको छ। सडकको अवस्था साँघुरो र बिग्रिएको भत्किएको सडक नाली व्यवस्थित नहुँदा देउरालीमा ट्र्याक्टर र बस, शेर्कामा ट्र्याक्टर र बस, जीप, बरालठुन्कामा जीप लगायत यो ठाउँ ठाउँमा चाहिँ दुर्घटना भएर, सडक दुर्घटना भएर धेरैको ज्यान गइसकेको छ। त्यसको मूल्य कसले चुकाउने हो त्यो पनि छ पीडा जो पीडितहरूलाई। अर्को मेरो प्रश्न, सडकको कारणले जोखिमपूर्ण यात्रा गराउनु सही कि यो सडकको मुद्दालाई किनारा लगाएर हुन्छ कि सडक निर्माणमा संलग्न प्राविधिक ठेकेदार को को हुन् छानबिन गरी आवश्यक कारबाही गरी सडक निर्माण सुचारू गर्ने कुरा सही हो। यो कुरामा चाहिँ यकिन हुन यहाँहरूलाई अनुरोध गर्न चाहेँ। मलाई लाग्छ कसको कमजोरीले चाहिँ सडक अल्पत्र पर्यो उनीहरूलाई तुरुन्तै कारबाही होस् र सडक निर्माण स्तर उन्नति पनि तुरुन्तै होस् भन्न यहाँहरूसँग अनुरोध।
चाहिँ अग्नि परीक्षा पनि छ। त्यस कारणले गर्दाखेरि मैले सबैको तर्फबाट हाम्रो यहाँ उपस्थित हुने सम्पूर्ण पार्टी प्रतिनिधि, जनप्रतिनिधि, स्थानीयवासीको बुद्धिजीवीको तर्फबाट के भन्न चाहन्छु भन्दा यो छिटोभन्दा छिटो कदापि यो जन।
अदालतमा त उनीहरूलाई नभनौँ, यो कुरा हामी बुझ्ने मान्छे अदालतमा पनि बनाउनु पर्छ भनेर भन्दा हुँदैन। तर चाहिँ कुरा के हो भने अहिले चाहिँ यो शृङ्गपथको बाटो चाहिँ आर्मी क्याम्पमा थियो। आर्मी क्याम्पमा चाहिँ एउटा निर्णय गरिदिएपछि त्यो पुनरावेदन अदालतमा अहिले हेर्दा हेर्दै बसेको छ यो शृङ्गपथको। र यो बाटोलाई अब त्यहाँबाट चाहिँ
मैले अहिले भर्खर यो एउटा त्यहाँ सोध्न पनि कोसिस गरेको थिएँ, अहिले सम्पर्क हुन सकेन। अब म हजुरहरूलाई के आश्वस्त गर्न चाहन्छु भने यो त लिगल प्रक्रियाबाट सुरु गर्नु पर्यो यति बाटो, तर यो बाटो यति मात्रै छैन नि त। अब आगामी वर्ष हजुर माननीय मन्त्रीज्यूलाई पनि म त्यो बेला नै सम्झाउँछु, अब आउने योजनामा चाहिँ हामी यसलाई स्ट्राटेजिक रोड नेटवर्ककै पार्ट राखेर हामी कार्यक्रममा हाल्नलाई कोसिस गर्छौँ। अब यो 3-4 महिनापछि यसको बजेटको प्रक्रिया पनि सुरु हुन्छ। अब यसलाई ठ्याक्कै यो बाटोलाई चाहिँ सडक विभाग अथवा हामी सङ्घीय सरकारले यो अदालतमा विचार गर्ने कुरालाई यही गर्छौँ भन्न अहिले यहाँ यत्रो मासु भन्ने अवस्था भएन त, र त्यो अदालतमै हामी प्रक्रिया टुङ्गाउनतिर लाग्नुपर्छ। तर आगामी वर्षमा हजुर हामी यसलाई चाहिँ एसआरएनकै पार्ट भएकोले हाम्रो सङ्घीय बजेटमा पनि हामी गर्नलाई प्रस्ताव गर्ने कोसिस गर्छु। यति नै भने मैले। हस्।
प्रदेश सरकार अन्तर्गत टेन्डर भएर प्रदेश सरकारले नै एउटा कन्ट्र्याक्ट लगायो, त्यसमा विवाद आयो, विवाद आएपछि अदालत गए, सर्वोच्चसम्म गए र अहिले चाहिँ त्यो प्रक्रियामा छ भन्ने त्यो सर्वोच्चसम्म जाने प्रक्रिया एउटा हो। तर सर्वोच्च गयो भन्दैमा ठेकदारले काम गर्दैन भन्न पाउँदैन। ठेक्काको चाहिँ प्रावधान अनुसार ठेकदारले काम गर्नुपर्छ। अब सर्वोच्चसम्म गएको के के विषयमा हो, पेमेन्टको विषयहरू होला, त्यसको चाहिँ उसलाई दिनुपर्ने भुक्तानीहरू दियो कि दिएन भन्ने विषय होलान्। अब त्यसको विस्तृत रूपमा हामीलाई पनि थाहा भएन, त्यो हामी हेर्छौँ। सडक प्रदेश सरकारलाई हामी सम्बन्धित निकाय, प्रदेश सरकारको सम्बन्धित निकायलाई हामी चाहिँ त्यसलाई बोलाएर छलफल पनि गर्छौँ।
अघि डी साहबले भन्नुभयो अब यो त्यतिले मात्रै पुग्दैन, त्यो सानो कन्ट्र्याक्ट होला के होला, त्यो कन्ट्र्याक्टलाई अल्झिएर बस्नु चाहिँ त्यति राम्रो हुँदैन। अब यसलाई चाहिँ अब नेक्स्ट इयरको बजेटमा अब जेठमा बजेट आउँछ, जेठमा आउने बजेटमा चाहिँ सडककै पूर्वाधार चाहिँ वैकल्पिक राजमार्गको रूपमा चाहिँ लिएर बजेटमा राखेर सडकले नै टेक ओभर गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ। त्योतर्फ हामी अगाडि बढ्छौँ। तत्कालको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब किनभने प्रदेशले लिएको हुनाले, प्रदेश सरकारको माताहतमा रहेको हुनाले सङ्घ सरकारको चाहिँ सडक विभागले त्यसलाई अहिले हामीले टेकओभर गर्न मिलेन। अब त्यसमा हामी छलफल गरेर अहिले तत्काल पनि केही गर्न सकिन्छ भने छलफल गर्छौँ। जानासाथ हामीले यो गण्डकी प्रदेशसँग एउटा चाहिँ छलफल राखेर के गर्न सकिन्छ हामी त्यसमा चाहिँ त्यो छलफल गरेर यो तत्कालको समस्याहरू जुन मर्मतको विषयहरू छन् त्यसलाई के गर्न सकिन्छ हामी छलफल गरेर अगाडि बढ्छौँ। र प्रदेश सरकारको जिम्मेवारीभित्र रहेको हुनाले प्रदेशको प्रमुख भूमिका रहन्छ र हामी यसलाई चाहिँ सङ्घ अन्तर्गत ल्याउनको लागि फेरि प्रदेशले चाहिँ सिफारिस गर्नुपर्छ होला। प्रदेशमा तपाईँहरूले पनि त्यो प्रदेशलाई भनेर सङ्घ अन्तर्गत ल्याएर यो चाहिँ आयोजनालाई द्रुत गतिमा अगाडि बढाउन चाहिँ बढाउने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अब बाँकी विषयहरू धेरै कुरा चाहिँ अब रोडसँगै जोडिएको छ। अरू पनि विषयहरू अब हाम्रो मन्त्रालय अन्तर्गतको सडक, सहरी, सिँचाइ यी सबै मन्त्रालय अन्तर्गतको कुनै विषयहरू तपाईँहरूले देख्नुभएको छ हामी मार्फत गराउनु पर्ने छ भने चाहिँ आउनु होला, हामी छलफल गरेर अगाडि बढ्न तयार छौँ। र सङ्घ सरकारले यो सडकलाई हामी प्राथमिकतामा राखेर वैकल्पिक राजमार्गमा को रूपमा चाहिँ हेरेर अगाडि बढ्नेछौँ।
नमस्कार।
हस्।